नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल असोज महिनाको 1 गते शुक्रबार, भाद्र शुक्ल पक्षको एकादशी तिथि 8:29 बजे उपरान्त त्रयोदशी तिथि रहने इस्वी सम्वत 2021 सेप्टेम्बर महिनाको 17 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5 बजेर 50 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 4 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। हरिपरिवर्तनी एकादशी आज असार शुक्ल हरिशयनी एकादशीमा सुत्नुभएका भगवान विष्णुले निन्द्रा अवस्थामा कोल्टे फेरेको दिन भएकाले यस एकादशीलाई हरिपरिवर्तनी एकादशी भनिएको। व्रतको दिन व्रतालुले विधि विधानले भगवान विष्णुको साथै वामन भगवानको पूजा अर्चना गर्ने र कथा श्रवण गरिने। हरिपरिवर्तनी एकादशीमा निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञको फल प्राप्त हुने विश्वास। एकादशीको कथा श्रवणले मात्र पनि हजारौं यज्ञ यज्ञादि गरेको फल प्राप्त हुने धार्मिक मान्यता। कन्या संक्रान्ति आज। आजका दिन सूर्य सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्ने भएकाले आजको दिनलाई कन्या संक्रान्ति भनिएको। चतुर्मासको अवधिमा चतुर्मास व्रत बस्नेले विशेषतः असोज महिनामा दुध ग्रहण गर्न नहुने मान्यता। आजको दिन स्नान दान पुण्य गर्नु राम्रो मानिने। यस महिनामा पितृपक्षका साथै शारदीय नवरात्रि पनि पर्ने हुनाले यस महिनालाई अझ महत्त्वपूर्ण रूपमा लिइने गरिएको। आज विश्वकर्मा पूजा। शास्त्र तथा पुराणहरूमा भगवान विश्वकर्मालाई वास्तुशास्त्रको तथा यन्त्रहरूको देवता मानिने। भगवान विश्वकर्माको महत्त्वको वर्णन ऋग्वेदमा 11 ऋचाहरू लेखेर गरिएको। विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा अनिवार्य रूपले भगवान विश्वकर्माको पूजा आराधना गर्नुपर्ने। आजको दिन विश्वकर्माको मूर्ति तथा फोटो स्थापना गरी पूजा आजा गरिनुको साथै कल कारखाना, मेसिनरी सामान, गाडी लगायतका पाट पूर्जाको समेत पूजा अर्चना गरिने। वास्तु दिवस आज। हरेक वर्ष असोज महिनाको 1 गते कन्या संक्रान्तिका दिन वास्तु दिवस मनाइने। दिशा र कोणहरू निर्धारण गरेर पञ्चतत्वको अवस्थिति र जमिनको आकारलाई आधार मानेर तय गरिने वास्तुशिल्प अनुरूपको ढाँचा बनाइएमा उक्त संरचनामा सदैव सुख, समृद्धि र ऐश्वर्यको वास रहने विश्वास। प्राचीन समयमा मठ मन्दिरहरूमा पनि वास्तुलाई मध्यनजर गर्दै निर्माण गरिने गरिएको। राष्ट्रिय विज्ञान दिवस आज। यो दिवस प्रत्येक वर्ष असोज 1 गतेका दिन नेपालभर मनाइने। देशका सबै वर्ग, समुदाय तथा पेसागत क्षेत्रका व्यक्ति तथा संस्थाहरूलाई विज्ञान तथा प्रविधिको क्षेत्रमा योगदान पुर्याउन सचेतनामूलक र अभियानमुखी काम गर्ने उद्देश्यले यो दिवस मनाइने। नवौं राष्ट्रिय विज्ञान दिवस यस वर्षको मूल नारा विज्ञान र प्रविधिको उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास रहेको। अब समाचार विस्तारमा। हरिपरिवर्तनी एकादशी आज। पौराणिक कथन अनुसार भदौ महिनाको शुक्ल पक्ष एकादशीको नाम हरिपरिवर्तनी एकादशी हो। असार शुक्ल हरिशयनी एकादशीमा सुत्नुभएका भगवान विष्णुले निन्द्रा अवस्थामा कोल्टो फेरेको दिन भएकाले यस एकादशीलाई हरिपरिवर्तनी एकादशी भनिएको हो। हरिपरिवर्तनी एकादशीमा निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञको फल प्राप्त हुने विश्वास छ। व्रत बस्ने अघिल्लो दिन अर्थात् दशमीकै दिन चोखो खाएर शुद्ध भएर बस्नु पर्दछ। यस एकादशीको धार्मिक महत्व बारेमा पण्डित बालमुकुन्द देवकोटा यसो भन्नुहुन्छ।
यो हरिपरिवर्तिनी एकादशी र बिहान एकादशी तिथि बिहान प्रातः 8:29 सम्म छ। त्यसपछि वामन द्वादशी हुनेछ यो दिन। र सर्वप्रथम यो दिनमा हामीले दशमीको दिनमा एकादशीको व्रत बस्नेवालाले दशमीको दिनमा हात खुट्टाको नङ काटेर एक व्रत रही एक छाक खाएर स्नान गरेर एक छाक खानु पर्दछ। र एकादशीको दिनमा प्रातः जलाशयमा गएर आफ्नो कर्म सकेर पछि अनि एकादशीलाई सम्झने, म दशमीको दिनमै म फलानी नामको एकादशी छु भनेर मनले सङ्कल्प गर्नुपर्दछ। र मनले सङ्कल्प गरिसकेपछि एकादशीको व्रत अनुष्ठान गर्ने। व्रत अनुष्ठान गर्नाले एकादशीको यो हरिपरिवर्तिनी एकादशीको व्रत अनुष्ठान गर्नाले वाजपेय यज्ञ गरेको फल उहाँहरूलाई प्राप्त हुनेछ। र यो दिनमा भगवान वामनको पूजा अर्चना गर्नुपर्ने हुन्छ। र जसले वामन भगवानलाई पूजा अर्चना गरेर दही तामाको थालीमा तिल राखेर दही दान अथवा सुन चाँदी दान जसले गर्दछ त्यसले यस संसारबाट मोक्ष गति प्राप्त गर्दछ। र यो कथा श्रवण गर्नाले पनि हजारौँ अश्वमेध यज्ञ आदि गरेको फल उहाँहरूलाई प्राप्त हुन्छ। हरिपरिवर्तिनी एकादशी भगवान कहिलेदेखि भन्दा भगवान नारायण क्षीरसागरमा शयन गरिबक्सिन्छ। शेषनागको शय्यामा निद्रित अवस्थामा क्षीरसागरमा शयन गर्ने भगवान हरिशयनी एकादशीदेखि शयन गरेर हरिबोधनी एकादशीमा भगवान निद्रित अवस्थामा कोल्टे फर्किबक्सिन्छ। यसैलाई हामी हरिपरिवर्तिनी एकादशी भन्दछौँ। र यसको महत्त्व धेरै रहेको छ। यो दिनमा भगवान वामनको पूजा जसले गर्दछ कमलको फुलद्वारा, भगवानलाई कमलको फुलद्वारा जसले पूजा गर्दछ एकादशीको दिनमा तिल तुलसी अर्चना गर्दछ जसले, त्यसले पनि मोक्ष गति प्राप्त गर्दछ र ज्यादै महत्त्वको दिन हो। त्यसो भएको हुनाले कलिकालका मनुष्यहरूले अवश्य यो व्रत लिनुपर्दछ। अरू व्रत लिए लिए नलिए नलिए मतलब हुँदैन, तर व्रतको राजा भनेको एकादशी, एकादशीको व्रत अवश्य लिनुपर्दछ। त्यसो भएको हुनाले एकादशीको धेरै महत्त्व छ।
व्रतहरूमा एकादशी व्रतलाई सर्वश्रेष्ठ व्रतको रूपमा मानिने हुनाले अन्य व्रत लिन नसके पनि एकादशीको व्रत बस्नु राम्रो हुने धार्मिक मान्यता रहेको छ। व्रतको दिन व्रतालुले विधि विधानसँग भगवान विष्णुको साथै वामन भगवानको पूजा अर्चना गर्ने र कथा श्रवण गर्नुपर्दछ। यस एकादशीको कथा श्रवणले मात्र पनि हजारौं यज्ञ यज्ञादि गरेको फल प्राप्त हुने मान्यता छ। तुलसी भगवान विष्णुलाई प्रिय भएकाले आजको दिन पूजाका लागि तुलसी अर्पण गर्नुपर्ने हुन्छ। कन्या संक्रान्ति आज हिन्दूहरूको सौर्य पात्र अनुसार छैटौं महिनाको सुरुको दिन कन्या संक्रान्ति हो। आजको दिन सूर्य सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्ने भएकाले आजको दिनलाई कन्या संक्रान्ति भनिएको हो। वर्षमा 12 महिना र 12वटै संक्रान्ति हुन्छन्। यी 12 संक्रान्तिलाई 4वटा वर्गमा वर्गीकरण गरिएको हुन्छ: आयान, विष्णुबा, विष्णुवादी र सदस्यतामुखी। सम्पूर्ण संक्रान्तिहरूमा स्नान दानलाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिइने गरिन्छ। अहिले चतुर्मास रहेको छ। चतुर्मासको अवधिमा चतुर्मास व्रत बस्नेले विशेष त असोज महिनामा दुःख ग्रहण गर्न नहुने मान्यता छ। यो महिनामा देवता, देवी र सूर्य भगवानलाई फरक नामले पुकारिने गरिन्छ। संक्रान्तिको धार्मिक महत्व बारेमा यसो भन्नुहुन्छ पण्डित वासुदेव देवकोटा।
कन्या सङ्क्रान्ति, यो आश्विन सङ्क्रान्तिलाई कन्या सङ्क्रान्ति भनिन्छ र दक्षिणायन भाद्र शुक्ल द्वादशी तिथि श्रवण नक्षत्र अनि बबकर्ण 4:52 पछाडि भगवान श्री सूर्यनारायण सिंह राशिबाट अनि कन्या राशिमा प्रवेश गरिबक्सन्छ र भगवान सूर्यनारायण यो कन्या राशिमा प्रवेश गर्ने भएको हुनाले यो कन्या सङ्क्रान्ति भनिएको हो। र यो सङ्क्रान्तिमा विशेष यो आश्विन महिनामा दुध खानु हुँदैन भनिन्छ। शास्त्रको अनुसार यो चतुर्मास व्रत लिनेवालाले दुध छोड्नु पर्दछ यो आश्विन महिनामा। र यो आश्विन महिनामा षड्मुखी नामी सङ्क्रान्ति भनिन्छ यसलाई। छवटा मुख भएको यो सङ्क्रान्तिको नाम छवटा मुख भएको सङ्क्रान्ति पनि भनिन्छ यसलाई। र यो सङ्क्रान्तिमा भगवान पद्मनाभ, भगवान यो महिनाको देवताको नाम भनेको पद्मनाभ हुनेछ। यो महिनाको आश्विन महिनाको भगवान देवताको नाम पद्मनाभ रहनेछ भने त्यसै गरी यो महिनाको देवीको नाम ईशा रहेको छ भने सूर्य भगवानको नाम सुवर्ण रेता रहेको छ। र यो महिनामा भगवान सूर्यनारायण कन्या राशिमा प्रवेश गरिबक्सिन्छ र आश्विन 1 गते सङ्क्रान्तिको दिन मकर सङ्क्रान्ति, जुन सङ्क्रान्ति कन्या सङ्क्रान्ति भनिन्छ, मकर राशिमा चन्द्रमा हुनुहुन्छ, कुम्भ राशिमा देवगुरु हुनुहुन्छ। तिथि बार नक्षत्र योग कर्ण मेवच पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेत भनेको छ। यो तिथि बार योग कर्ण नक्षत्र यो श्रवण गर्नाले पनि गङ्गा स्नान गरेको फल प्राप्त हुन्छ।
त्यस भएको हुनाले यो कन्या सङ्क्रान्तिको धेरै महत्त्व रहेको छ। विशेष यो सङ्क्रान्तिको दिनमा जसले ब्राह्मणहरूलाई दान गर्नुहुन्छ उहाँहरूले पनि भुक्ति र मुक्ति, यो जन्ममा भुक्ति, सुख सम्पत्ति ऐश्वर्य प्राप्त र परजन्ममा मोक्ष गति प्राप्त हुनेछ। त्यही भएर यो सङ्क्रान्तिमा दान गर्नु उत्तम मानिन्छ र यो आश्विन महिना विशेष पितृपक्ष, पितृलाई मान्ने महिना पनि भएको हुनाले र यो आश्विन महिना शारदीय नवरात्र वर्षा ऋतु समापन भएर शरद ऋतु आरम्भ हुनेछ। शरद ऋतु आरम्भ भएको हुनाले यो शारदीय नवरात्र पनि भनिन्छ। यो बेलामा हामी देवीको पूजा अर्चना घटस्थापनादेखि यही महिनामा गर्ने गर्दछौँ। त्यस भएको हुनाले यो आश्विन महिनाको धेरै महत्त्व रहेको छ र जसले दान पुण्य गर्नुहुन्छ उहाँले धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ प्राप्त हुनेछ।
हरेक संक्रान्तिमा दान पुण्यलाई महत्त्वपूर्ण रूपमा लिने हुनाले यस दिन दान पुण्य गर्नेले धर्म, अर्थ, काम, मोक्ष प्राप्त हुने मान्यता छ। त्यस्तै यो महिना पितृपक्ष पर्ने हुनाले पितृलाई मान्ने महिना पनि हो। यही महिनामा शारदीय नवरात्रि पनि पर्ने हुनाले यस महिनालाई महत्त्वपूर्ण रूपमा लिइन्छ। आज विश्वकर्मा पूजा। शास्त्र तथा पुराणहरूमा भगवान विश्वकर्मालाई वास्तुशास्त्र तथा यन्त्रहरूको देवता मानिएको छ। भगवान विश्वकर्माको महत्त्वको वर्णन ऋग्वेदमा 11 ऋचाहरू लेखेर गरिएको छ। श्रुतिको वचन अनुसार विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा अनिवार्य रूपले भगवान विश्वकर्माको पूजा आराधना गर्नुपर्ने मान्यता छ। आजको दिन विश्वकर्माको मूर्ति तथा फोटो स्थापना गरी पूजा आजा गरिनुको साथै कल कारखाना, मेसिनरी सामान, गाडी लगायतमा समेत पूजा अर्चना गरिन्छ। एक रिपोर्ट।
आज विश्वकर्मा पूजा। हरेक वर्ष असोज 1 गते मनाइने विश्वकर्मा पूजाको दिनलाई कन्या संक्रान्ति पनि भनिन्छ। शास्त्र तथा पुराणहरूमा भगवान विश्वकर्मालाई वास्तुशास्त्र तथा यन्त्रहरूको देवता मानिएको छ। स्वर्गलोक, मर्त्यलोक र पाताल लोक गरी तीन लोकको निर्माणकर्ता भगवान विश्वकर्माको पूजा वर्षाको अन्त्य र शरद ऋतुको प्रारम्भ हुने बेलामा मनाउने गरिन्छ। भगवान विश्वकर्माको महत्वको वर्णन ऋग्वेदमा 11 ऋचाहरू लेखेर गरिएको पाइन्छ। केही स्थानमा आजको दिनलाई विश्वकर्मा जयन्तीको नामले पनि मनाउने गरिन्छ। भगवान विश्वकर्मालाई प्रायजस्तो भगवान ब्रह्माको पुत्र भनिए पनि विभिन्न ग्रन्थहरूमा फरक फरक मत रहेको पाइन्छ। धार्मिक मान्यता अनुसार भगवान महादेवले ब्रह्मा र विष्णुलाई सृष्टिको सृजना र पालनको भिन्दै भिन्दै जिम्मेवार दिनुभएको थियो। सृष्टिको सृजना गर्ने आफ्नो जिम्मेवारी निभाउन ब्रह्माले आफ्नो वंशज देव शिल्पी विश्वकर्मालाई आदेश दिनुभयो। विश्वकर्मालाई विश्वकै सबैभन्दा पहिलो इन्जिनियर र वास्तुकार पनि मानिन्छ। त्यस्तै विश्वकर्माको अनन्त र अनुपम कृतिमा सत्ययुगमा स्वर्गलोक, त्रेतायुगमा लंका, द्वापर युगमा द्वारिका र कलियुगमा जगन्नाथ मन्दिरको विशाल मूर्ति आदि रहेका छन्। विश्वकर्माको पूजनले प्रत्येक व्यक्तिलाई प्राकृतिक ऊर्जा दिन्छ र काममा आउने सबै बाधा अडचनलाई दूर गरिदिने विश्वास रहेको छ। श्रुतिको वचन अनुसार विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा अनिवार्य रूपले भगवान विश्वकर्माको पूजा आराधना गर्नुपर्दछ। यस सम्बन्धमा पण्डित बालमुकुन्द देवकोटा यसो भन्नुहुन्छ।
विश्वकर्माको पूजा पनि रहेको छ र श्रुतिको वचन यस्तो रहेको छ, विश्वकर्मा पूजा भएको हुनाले विश्वकर्माको यो दिन यो पूजा अर्चना गर्नुपर्दछ। यसमा विद्वानहरूको मतभेद पनि रहेको छ विश्वकर्माको बारेमा। विवाह आदि यज्ञेषु गृहणम विवाहकम भनेको छ। सर्वकर्मेषु सम्पूज्य विश्वकर्मा इति श्रुतम, यसरी बताएको छ शास्त्रमा। विवाहमा, यज्ञमा, गृह प्रवेश आदि काममा अनिवार्य रूपमा भगवान विश्वकर्माको पूजा आराधना गर्नुपर्दछ भन्ने शास्त्रमा बताएको छ। त्यसो भएको हुनाले विश्वकर्मा सर्वप्रथम ब्राह्मण हुनुहुन्थ्यो, उहाँको कर्मले गर्दाखेरि तल हुनुभयो। जे होस्, विश्वकर्माको यो दिन पूजा अर्चना गर्नुपर्छ। हामीले विवाहमा, गृह प्रवेशमा, यज्ञ यज्ञादिमा विश्वकर्माको अवश्य पूजा गर्नुपर्दछ। विश्वकर्माको पूजा गर्नाले पनि उहाँलाई आफूलाई मान सम्मान प्राप्त हुने, मोक्ष गति प्राप्त हुनेछ।
द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ।
एकै रातमा समुद्रको बीचमा भेद द्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदको रूपमा मानी त्यसै समयदेखि पूजा आजा गर्ने परम्परा रहेको मान्यता छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाताको रूपमा समेत मान्ने गरिन्छ। आजको दिन कालीगढले भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उहाँको विद्वताको सम्मान गर्ने गर्दछन्। यसो गरेमा आफूमा विश्वकर्माको गुण प्राप्त हुने विश्वास गरिन्छ। बिहानैदेखि विश्वकर्माको मूर्ति तथा फोटोहरू स्थापना गरी कल कारखानामा मेसिनरी सामानहरू, गाडीका इन्जिनहरूमा पूजा आजा गरिन्छ। विशेषतः आजको दिन कलाकार, शिल्पकार र औद्योगिक घराना, व्यापारी र मजदुरहरूले पूजा गर्ने गर्दछन्। आजको दिन कल कारखानाहरू समेत बन्द गरिन्छ।
अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वास्तु दिवस आज। हरेक वर्ष असोज महिनाको 1 गते कन्या संक्रान्तिका दिन वास्तु दिवस मनाइने चलन छ। त्यस्तै आजको दिन नै विश्वकर्माको पूजा अर्चना पनि गरिन्छ। हरेक निर्माणका संरचनाहरूको ढाँचा तयार गर्दा वास्तुलाई प्राथमिकतामा राखिन्छ। पूर्वीय सभ्यतामा मात्र नभई पश्चिमाहरूमा पनि निकै प्रचलित छ। वास्तुविद्या एउटा प्राचीनतम विज्ञान, वेद र खोजको धार हो। दिशा र कोणहरू निर्धारण गरेर पञ्चतत्वको अवस्थिति र जमिनको आकारलाई आधार मानेर तयार गरिने वास्तुशिल्प अनुरूपको ढाँचा बनाइएमा उक्त संरचनामा सदैव सुख, समृद्धि र ऐश्वर्यको वास रहन्छ भन्ने विश्वास पाइन्छ। प्राचीन समयमा मठ मन्दिरहरू वास्तुलाई मध्यनजर गर्दै मठ मन्दिरहरू निर्माण गर्ने गरिन्थ्यो। मठ मन्दिर मात्र नभई आवास गृह पनि वास्तुलाई ध्यानमा राखेर बनाउनु पर्ने मान्यता रहेको छ। वास्तु महत्त्वको बारेमा पण्डित बालकृष्ण देवकोटा यसो भन्नुहुन्छ।
वास्तु पूजा भएको हुनाले, वास्तु दिवस भएको हुनाले हामीले बुझ्नुपर्ने हुन्छ। वास्तु सर्वप्रथम यो प्राचीन विज्ञान हो। वास्तु भनेको प्राचीन विज्ञान हो। प्राचीन समयमा यही वास्तुकलाले हाम्रा मठ मन्दिरदेखि सबै सिर्जित हुने गर्दथे र वास्तु वेदमा पनि बताएको छ वास्तुको बारेमा। त्यसो भएको हुनाले वेदले पनि वेदको यजुर्वेद शाखामा यजुर्वेदको स्थापत्य अध्यायमा रहेको छ वास्तुशिल्प सम्बन्धी। र यो वास्तुशिल्पमा दुईटा शिल्प पर्दछन्, एउटा देवशिल्प, अर्को मानव शिल्प। देवशिल्पमा मठ मन्दिर, यज्ञ यज्ञशाला, धार्मिक संरचनाहरू देवशिल्पमा पर्दछन् भने अनि हामीले घर बनाउने, गृह निर्माण, आवश्यक कक्षहरू बनाउँदा ख्याल गर्नुपर्ने विज्ञान अनि कोणहरू यो विस्तार गरिएको छ मानव शिल्पमा। त्यसो भएको हुनाले दुईटा शिल्पमा यसलाई विभाजन गरिएको छ। र वास्तुशास्त्र अनुसार जसले घर बनाउनुहुन्छ, यसलाई पालन गरेर जसले घर बनाउनुहुन्छ त्यो घरमा बस्दा सुख, शान्ति, ऐश्वर्य प्राप्त हुने। यस्तो घरमा बस्दा उत्साह बढेर जाने, उमङ्गहरू बढेर जाने अनि उल्लासको वातावरण, घर आनन्द प्राप्त हुने भएको हुनाले वास्तुशास्त्र अनुसार गृह निर्माण गर्नुपर्ने हुन्छ। जसको वास्तुशास्त्र अनुसार गृह निर्माण भएको छैन उहाँहरूलाई अनेक किसिमका दुविधाहरू, अनेक किसिमको रोग व्याधिहरू, झन्डतहरू आइपर्ने, झगडा भइरहने यस्तो सम्भावना हुन्छ। त्यसो भएको हुनाले वास्तुशास्त्र अनुसार गृह निर्माण गर्नुपर्ने हुन्छ। र वास्तुशास्त्र अनुसार प्रवेशद्वार, जुन गृहको घरको प्रवेशद्वार हुन्छ त्यो चाहिँ अलिक ठुलो बनाउनु पर्ने हुन्छ, अरू ढोकाभन्दा अलिक ठुलो बनाउनु पर्ने हुन्छ। र प्रवेशद्वारमा तोरण बाँध्नु पर्दछ। यो बाँध्नाले पनि देवी देवताहरू खुसी भएर घरमा शान्ति प्राप्त हुन्छ। पर्खालको पूर्व र उत्तर दिशामा प्रमुख गेट हाल्नुपर्ने हुन्छ। यसले गर्दा के हुन्छ भन्दा ऐश्वर्य प्राप्त हुनेछ। यसो भएको हुनाले वास्तुशास्त्र अनुसार गृह निर्माण गर्नाले आफूलाई चाहेको फल, अभिष्ट फल पनि प्राप्त हुन्छ। त्यसो भएको हुनाले वास्तु दिवसको धेरै महत्त्व रहेको छ।
वास्तुशास्त्र अनुसार विश्वमा बनाइएको एकमात्र सहर भने सिंगापुर रहेको बताइन्छ। प्राचीनतम वास्तुशास्त्रको आधुनिक अवलम्बन अनुरूप सिंगापुरको वास्तु आत्मसात आजको विश्वको लागि ज्वलन्त उदाहरण हो। वास्तु अनुरूप बनाइएको भवनमा बस्दा परिवारमा सुख, समृद्धि र ऐश्वर्यको प्रगति हुने मान्यता रहेको छ।
राष्ट्रिय विज्ञान दिवस आज। यो दिवस प्रत्येक वर्ष असोज 1 गतेका दिन नेपालभर मनाइने गरिन्छ। देशका सबै वर्ग, समुदाय तथा पेसागत क्षेत्रका व्यक्ति तथा संस्थाहरूलाई विज्ञान तथा प्रविधिको क्षेत्रमा योगदान पुर्याउन सक्रिय भूमिका निभाउने अवस्था सृजना गर्नका लागि सचेतनामूलक र अभियानमुखी काम गर्ने उद्देश्यले यो दिवस मनाइने गरिन्छ। यस वर्षको मूल नारा विज्ञान र प्रविधिको उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास रहेको छ। एक रिपोर्ट।
द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेद द्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदको रूपमा मानी त्यसै समयदेखि पूजा आजा गर्ने परम्परा रहेको मान्यता छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाताको रूपमा समेत मान्ने गरिन्छ। आजको दिन कालीगढले भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उहाँको विद्वताको सम्मान गर्ने गर्दछन्। यसो गरेमा आफूमा विश्वकर्माको गुण प्राप्त हुने विश्वास गरिन्छ। बिहानैदेखि विश्वकर्माको मूर्ति तथा फोटोहरू स्थापना गरी कल कारखानामा मेसिनरी सामानहरू, गाडीका इन्जिनहरूमा पूजा आजा गरिन्छ। विशेषतः आजको दिन कलाकार, शिल्पकार र औद्योगिक घराना, व्यापारी र मजदुरहरूले पूजा गर्ने गर्दछन्। आजको दिन कल कारखानाहरू समेत बन्द गरिन्छ। आज 9 राष्ट्रिय विज्ञान दिवस। यो दिवस प्रत्येक वर्ष असोज 1 गतेका दिन अर्थात् आजको दिन देशभर मनाइने गरिन्छ। विज्ञान, प्रविधि तथा नवप्रवर्तनको क्षेत्रमा भएका अध्ययन, अनुसन्धान र नवप्रवर्तनीय खोजमूलक विषयको प्रचार प्रसार गरी आम नागरिकलाई सुसूचित गराउन र वैज्ञानिक तथा नवप्रतिभाहरूलाई प्रोत्साहित गर्ने उद्देश्यका साथ 9 राष्ट्रिय विज्ञान दिवस मनाउन लागि हो। यस वर्षको मूल नारा विज्ञान र प्रविधिको उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास रहेको छ। यस दिवसले देशका सबै वर्ग, समुदाय तथा पेसागत क्षेत्रका व्यक्ति तथा संस्थाहरूलाई विज्ञान तथा प्रविधिको क्षेत्रमा योगदान पुर्याउन सक्रिय भूमिका निभाउने अवस्था सिर्जना गर्नका लागि सचेतनामूलक र अभियानमुखी काम गर्दछ। नेपाल सरकारबाट 2069मा निर्णय भए बमोजिम 2070 असोज 1 गतेबाट यो दिवस मनाउँदै आइएको हो। सप्ताहव्यापी कार्यक्रम गरेर मनाउन लागि यो दिवसलाई प्रभावकारी, व्यवस्थित र उपलब्धिमूलक बनाउन मूल समारोह समिति समेत गठन गरिएको छ। दिवसका अवसरमा विभिन्न मूल उद्देश्य लिई कार्यक्रम गरिनेछ, जसमा विज्ञान र प्रविधिको उपयोगको बारेमा जनचेतना फैलाउने, खोज तथा अनुसन्धानमा संलग्न नवप्रतिभाहरूलाई प्रोत्साहित गर्ने, खोज तथा अनुसन्धानमा योगदान गर्ने उत्कृष्ट प्रतिभालाई सम्मान तथा पुरस्कृत गर्ने, यस क्षेत्रमा विद्यार्थी तथा शिक्षकहरूलाई आकर्षित गर्ने, युवा जनशक्तिलाई स्वदेशमा नै रहेर रोजगारीको वातावरण सिर्जना गरी प्रतिभा पलायनको प्रविधिलाई न्यूनीकरण गर्ने र देशभित्र विज्ञान, प्रविधि र नवप्रवर्तक भित्र्याउन विज्ञान कूटनीति मार्फत पहल गर्ने रहेका छन्। यसैगरी आजको दिन विभिन्न कार्यक्रमसहित 6वटा विधामा पुरस्कारको घोषणा समेत गरिने भएको छ, जसमा विज्ञान, पत्रकारिता, एरोनोटिकल प्रविधि, अन्तरिक्ष प्रविधि, उदीयमान प्रविधि, विपद न्यूनीकरण सम्बन्धी प्रविधि, जैविक प्रविधि रहेका छन्। विज्ञान र प्रविधि देशको समृद्धि हो।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हरिपरिवर्तनी एकादशी आज असार शुक्ल हरिशयनी एकादशीमा सुत्नुभएका भगवान विष्णुले निन्द्रा अवस्थामा कोल्टे फेरेको दिन भएकाले यस एकादशीलाई हरिपरिवर्तनी एकादशी भनिएको। व्रतको दिन व्रतालुले विधि विधानले भगवान विष्णुको साथै वामन भगवानको पूजा अर्चना गर्ने र कथा श्रवण गरिने। हरिपरिवर्तनी एकादशीमा निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञको फल प्राप्त हुने विश्वास। एकादशीको कथा श्रवणले मात्र पनि हजारौं यज्ञ यज्ञादि गरेको फल प्राप्त हुने धार्मिक मान्यता। कन्या संक्रान्ति आज। आजका दिन सूर्य सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्ने भएकाले आजको दिनलाई कन्या संक्रान्ति भनिएको। चतुर्मासको अवधिमा चतुर्मास व्रत बस्नेले विशेषतः असोज महिनामा दुध ग्रहण गर्न नहुने मान्यता। आजको दिन स्नान दान पुण्य गर्नु राम्रो मानिने। यस महिनामा पितृपक्षका साथै शारदीय नवरात्रि पनि पर्ने हुनाले यस महिनालाई अझ महत्त्वपूर्ण रूपमा लिइने गरिएको। आज विश्वकर्मा पूजा शास्त्र तथा पुराणहरूमा भगवान विश्वकर्मालाई वास्तुशास्त्रको तथा यन्त्रहरूको देवता मानिने भगवान विश्वकर्माको महत्वको वर्णन ऋग्वेदमा 11 ऋचाहरू लेखेर गरिएको। विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा अनिवार्य रूपले भगवान विश्वकर्माको पूजा आराधना गर्नुपर्ने। आजको दिन विश्वकर्माको मूर्ति तथा फोटो स्थापना गरी पूजा आजा गरिनुको साथै कल कारखाना, मेसिनरी सामान, गाडी लगायतका पाट पूर्जाको समेत पूजा अर्चना गरिने। वास्तु दिवस आज हरेक वर्ष असोज महिनाको 1 गते कन्या संक्रान्तिका दिन वास्तु दिवस मनाइने। दिशा र कोणहरू निर्धारण गरेर पञ्चतत्वको अवस्थिति र जमिनको आकारलाई आधार मानेर तय गरिने वास्तुशिल्प अनुरूपको ढाँचा बनाइएमा उक्त संरचनामा सदैव सुख, समृद्धि र ऐश्वर्यको वास रहने विश्वास। प्राचीन समयमा मठ मन्दिरहरूमा पनि वास्तुलाई मध्यनजर गर्दै निर्माण गरिने गरिएको। राष्ट्रिय विज्ञान दिवस आज। यो दिवस प्रत्येक वर्ष असोज 1 गतेका दिन नेपालभर मनाइने। देशका सबै वर्ग, समुदाय तथा पेसागत क्षेत्रका व्यक्ति तथा संस्थाहरूलाई विज्ञान तथा प्रविधिको क्षेत्रमा योगदान पुर्याउन सचेतनामूलक र अभियानमुखी काम गर्ने उद्देश्यले यो दिवस मनाइने। नवौं राष्ट्रिय विज्ञान दिवस यस वर्षको मूल नारा विज्ञान र प्रविधिको उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास रहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।